दर्शकवृन्द, नजिकबाट मधेस पढ्न र बुझ्न म आएको हुँ भन्दै काङ्ग्रेस सभापति गगन थापा, रवि लामिछाने र बालेन शाहलाई प्रकाश सपुतको आग्रह। अब जनतालाई निराश बनाउने छुट तपाईहरूलाई छैन भन्दै प्रकाश सपुतले यस्तो भने। मुलुक जल्नुको मुख्य कारण काङ्ग्रेस एमाले गठबन्धन सरकारको भ्रष्टाचार हो भन्दै वर्षमान पुनको यस्तो भनाई। केपी शर्मा ओली र बालेन भिड्ने झापा 5मा कति छन् मतदाता? बालेनले केपी शर्मा ओलीलाई हराउने यस्तो तयारी। बालेनकी श्रीमती पुगिन बालेनलाई भोट माग्न झापा। केपी ओली र महेश बस्नेतको अभिव्यक्तिले एमालेमा भारी पर्दै मधेसमा एमाले प्रभावित हुने सम्भावना। अस्पतालमा राखिएको शव अर्कैले लिएर अन्त्येष्टि गरेपछि निकै ठुलो हङ्गामा, अस्पताललाई कारबाही गर्न माग। सर्लाहीमा नेता होइन बेटा बन्न आएको हुँ भन्दै गगन थापा। स्थान हद फुकुवापछि पहिलो पटक गृह जिल्ला पुगे पूर्व गृहमन्त्री रमेश लेखक। पूर्व राजा ज्ञानेन्द्र शाहले गरे जानकी मन्दिरको दर्शन र झापा 5बाट केपी शर्मा ओलीलाई हराउनै पर्ने स्थानीयको गुनासो, बालेनलाई नै भोट हाल्नुपर्छ भन्दै अधिकांशको भनाई। अब सुन्नुहोस् पुरा समाचार। नमस्कार आदरणीय दर्शकवृन्द, सदाको दिन जस्तै गरी आज पनि हामी तपाईहरूमाझ विशेष न्युज रिपोर्ट लिएर उपस्थित भइसकेका छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरी च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य नै च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथै खबरहरू एकदमै महत्त्वपूर्ण भएको कारणले भिडियोलाई अन्तिमसम्म हेर्न अनि सक्दो सेयर गर्न पनि नबिर्सिनुहोला। अब लागौँ आजको पहिलो खबरतर्फ। दर्शकवृन्द, नेपाली काङ्ग्रेसका सभापति गगन थापाले आफू मधेस पढ्न र बुझ्न आएको बताएका छन्। सोमबार सर्लाही निर्वाचन क्षेत्र नम्बर 4 का मतदातालाई सम्बोधन गर्दै सभापति गगन थापाले आफूले सुनेको मधेस पढ्न र बुझ्न आएको बताए। सिमरा विमानस्थलबाट ओर्लेपछि ठाउँ ठाउँमा मधेसका साथीहरूले स्वागत गरेर देखाएको मायाले आफूलाई निकै उत्साहित बनाएको सभापति गगन थापाले बताए। आफू नेपाली काङ्ग्रेसको कार्यकर्ता भएको हैसियतले मधेसले काङ्ग्रेस र लोकतन्त्रका लागि लगाएको गुण आफूले पढेर जानेको उनको भनाइ थियो। केही समय पहिलासम्म सिरा सप्तरी सर्लाहीबाट शिक्षक नगए पहाडी क्षेत्रमा गणित र विज्ञान पढाउने शिक्षक नहुने अवस्थाबाट मधेसमा कसरी शिक्षाको अवस्था यस्तो भयो भनेर प्रश्न समेत गरे। यस पहिला आफूले मधेसको प्रश्न मात्र बुझेको भन्दै उहाँले यसपटक जवाब खोज्न समेत दाबी गरे। आफू मधेस पढ्न र सिक्न आएको हो। अब म यहाँको भाषा, रहनसहन, वेशभूषा, संस्कार, संस्कृति सबै पढ्छु र सिक्छु। केही नेता साथीहरूले एक लाइन भए पनि स्थानीय भाषामा सम्बोधन गरिदिन भन्नुभएको थियो। गगन थापाले भने, म 2 दिनको चटक देखाउन आएको होइन, त्यसैले सबै सिक्छु अनि मात्रै बोल्छु, कसैले लेखेको लाइन म बोल्दिनँ भनिदिए। सभापति गगन थापाले यहाँको कुनै मतदाताले आफूलाई मत दिएर पछुतो मान्नुपर्ने अवस्था नआउने दाबी गरे। हचुवाको भरमा आफ्ना क्षेत्रका मतदातालाई आश्वासन नबाँड्ने भन्दै गगन थापाले आफ्ना विज्ञ समूह क्षेत्रको वस्तुस्थिति बुझ्ने कार्यमा खटिएको बताए। उक्त टिमले दिएको रिपोर्ट अनुसार यहाँका जनताको लागि प्रतिबद्धता जाहेर गर्ने उनको भनाइ थियो। आफूले हुलाकी राजमार्गको यात्रा गर्दा गर्दै मधेसमा प्रशस्त सम्भावना देखेको भन्दै यति धेरै सम्भावना भएका ठाउँहरूका नागरिक बेरोजगारी समस्यामा किन विदेशिन बाध्य छन् भनेर थाहा पाएको सभापति गगन थापाको भनाइ छ। काठमाडौँ क्षेत्र नम्बर 4बाट प्रतिनिधि भएर मधेसका सवालहरू संसदमा धेरै पटक उठाएको भन्दै गगन थापाले यस पटक मधेस र मधेसका सवाल नजिकबाट बुझ्न यहाँबाट उम्मेदवारी दिएको उल्लेख गरे। यस्तै दर्शकवृन्द, अब लागौँ अर्को खबरतर्फ। गायक प्रकाश सपुतले नेता र निर्वाचनप्रति जनताको विश्वास उडिसकेकोले अब उनीहरूलाई निराश नबनाउन राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाहलाई आग्रह गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको समानुपातिक उम्मेद्वार रहेका प्रकाश सपुतले विचारको भारी नभई सुधार, विकास र समृद्धिको जिम्मेवारी बोक्न आग्रह गरेका छन्। यस्तै दर्शकवृन्द, अब लागौँ अर्को खबरतर्फ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता वर्षमान पुन अनन्तले गत भदौको जेन्जी आन्दोलन र विध्वंसको मुख्य जिम्मेवारी केपी शर्मा ओली नेतृत्वको काङ्ग्रेस एमाले गठबन्धन सरकार रहेको बताएका छन्। केपी शर्मा ओली सरकारको भ्रष्ट, स्वेच्छाचारी, दमनकारी र निरङ्कुश प्रवृत्तिले नवयुवामा बढेको तीव्र असन्तुष्टि 23 भदौमा विस्फोट भएको पुनको भनाइ थियो। ओली सरकारले जनताको आवाज नसुन्ने र बिचौलिया वर्गको सेवामा समर्पित हुने प्रवृत्ति मुलुक जल्नुको कारक रहेको आरोप पुनले लगाए। आन्दोलनको पृष्ठभूमि निर्माण गर्ने काममा भने तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले सबैभन्दा बढी ठूलो भूमिका खेलेको उनको आरोप छ। भदौ 23 गते केपी शर्मा ओली नेतृत्वको काङ्ग्रेस एमालेको गठबन्धन सरकारको भ्रष्ट, स्वेच्छाचारी, दमनकारी र निरङ्कुश प्रवृत्ति विरुद्ध नौ युवाहरूमा गुम्सिएको असन्तोषको विस्फोट थियो। पार्टीको रोल्पा काठमाडौँ सम्पर्क मञ्चद्वारा राजधानीमा आयोजित कार्यक्रममा वर्षमान पुनले भने, जनताका आवाजलाई नसुन्ने बिचौलिया र स्वार्थ समूहहरूको सेवामा मात्र काम गर्ने अनि जनताको मुख थुन्न सामाजिक सञ्जालमा प्रतिबन्ध लगाउने कामको जवाब थियो। तर भदौ 24 गते विध्वंसमा भने गलत तत्त्वको घुसपेट भएको पुनले औल्याए। केपी शर्मा ओलीले प्रधानमन्त्रीबाट राजीनामा दिएर हेलिकप्टरमा भागेपछि सिंहदरबार, संसद भवन, राष्ट्रपति निवास, सर्वोच्च अदालत जस्ता धरोहर तथा व्यक्तिगत घर र व्यावसायिक प्रतिष्ठामा आगजनी र लुटपाट भएको पुनको भनाइ थियो। यस्तै दर्शकवृन्द, अब लागौँ अर्को खबरतर्फ। आसन्न प्रतिनिधि सभा निर्वाचन अन्तर्गत झापा 5 नम्बर क्षेत्र यति बेला राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमै चर्चाको केन्द्र बनेको छ। यो निर्वाचन क्षेत्रमा पूर्व प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओली उम्मेद्वार छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेन समेत यसै क्षेत्रबाट उम्मेद्वार बनेका छन्। केपी शर्मा ओली एमालेबाट भावी प्रधानमन्त्रीका रूपमा चुनाव अभियानको नेतृत्व गर्दैछन् भने राष्ट्रिय स्वतन्त्र पार्टीले बालेनलाई भावी प्रधानमन्त्रीका रूपमा घोषणा गरिसकेको छ। त्यसैले दुई भावी प्रधानमन्त्री एउटै निर्वाचन क्षेत्रमा प्रतिस्पर्धा बन्दा सर्वत्र चासो बढेको हो। झापा क्षेत्र नम्बर 5 मा कमल गाउँपालिकाको 7वटा वडा, गौरादह नगरपालिकाको 8वटा वडा, गौरीगञ्ज गाउँपालिकाको 4वटा वडा र दमक नगरपालिकाको 10वटै वडा पर्दछन्। यो निर्वाचन क्षेत्रमा 1,63,379 जना कुल मतदाता छन्। यति बेला बालेनकी श्रीमती सबिना काफले पनि आफ्नो श्रीमानलाई जिताउन घर दैलो अभियानमा लागेकी छिन्। यस्तै दर्शकवृन्द, अब लागौँ अर्को खबरतर्फ। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले मधेसका बारेमा र पार्टीका सचिव महेश बस्नेतले मधेसको भाषा नबुझी अल्प ज्ञानका आधारमा दिएको अभिव्यक्तिले मधेसी समुदायको भावनामा चोट पुगेको छ। चुनावकै मुखमा एमाले अध्यक्ष केपी ओली र उनकै विश्वासपात्र महेश बस्नेतले दिएको अभिव्यक्ति सुनियोजित हुन् कि संयोग मात्र, यसबारे मधेसमा चर्चा भइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले केही दिन अघि जनकपुरमा आयोजित सभालाई सम्बोधन गर्दै मैथिली भाषामा भनेका थिए, आई एगो मधेसी छौरा प्रधानमन्त्री बनेवाला है, तैलेल घन्टीमे भोट नै दै के है, तैलेल मत दै के है। बालेनका ती अभिव्यक्तिको नेपाली अनुवाद आज मधेसको एउटा छोरो प्रधानमन्त्री बन्दैछ, त्यसकारण घन्टीमा भोट दिने होइन, सही मान्छे आउँदैछन् त्यसका लागि मत दिने हो भन्ने नै हो। बालेनले प्रयोग गरेको छौरा शब्दको अर्थ नेपाली भाषामा ठिटो वा केटो हुन्छ। मैथिली भाषाको अर्थ नै नबुझी एमालेका सचिव महेश बस्नेतले छौरा शब्दलाई छाउराको रूपमा व्याख्या गर्दै नेपाली भाषा अनुसार त्यसको अर्थ लगाएर बालेनको उपहास गर्न खोजेका थिए। त्यसपछि पूर्व प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी ओलीले एउटा टेलिभिजन च्यानललाई अन्तर्वार्ता दिँदै भनेका थिए, झापाको दमक सफा नगरहरूमध्ये पर्छ, व्यवस्थित नगरहरूमध्ये पर्छ, महोत्तरी धनुषा जस्तो अवस्था होइन, त्योभन्दा धेरै एडभान्स छ, सफा सुग्घर बेग्लै छ। उहाँ बालेन त्यो कल्चरबाट आएको मान्छे, यस कल्चरमा उहाँले गुइठा बाल्न सिकाउनुहुन्छ कि के गर्नुहुन्छ मलाई थाहा छैन, यो ठाउँ त धेरै एडभान्स छ नि। ओलीको यो भनाइलाई लिएर पनि मधेसमा एमालेको निकै आलोचना भइरहेको छ। एमालेका अध्यक्ष केपी शर्मा ओलीले पुरै मधेसलाई अपमान गरेको भन्दै आलोचना हुन थालेको छ। अब लागौँ दर्शकवृन्द अर्को खबरतर्फ। लोहान स्थित प्रादेशिक अस्पतालमा परीक्षणका लागि राखिएको शव लिएर अर्कैले अन्त्येष्टि गरेको छ। जिल्लाको गोलबजार नगरपालिका 3 जमदहीकी 16 वर्षीय निशा बानियाको शव अस्पतालबाटै अर्को परिवारले लिएर अन्त्येष्टि गरेको हो। गत शनिबार आत्महत्या गरेको भनिएकी बानियाको शव पोस्टमार्टमका लागि प्रादेशिक अस्पतालमा राखेको थियो, तर अस्पतालले अर्कै परिवारलाई शव बुझायो। रोजगारीका सिलसिलामा विगत 2 वर्षदेखि भारतको मुम्बईमा रहेका मृतकका आमा बुवा छोरीको मृत्युको खबर सुने लगत्तै नेपाल फर्के। आज बिहान छोरीको अन्तिम संस्कारका लागि शव लिन अस्पताल पुग्दा त्यहाँ शव फेला परेन।
अस्पताल प्रशासनसँग बुझ्दा सोही समयमा सप्तरीकी अर्की एक समान उमेरकी किशोरीको शव परीक्षणका लागि अस्पतालमा राखिएको र ती किशोरीका परिवारले आइतबार झुकिएर शव लिएको र सोही दिन अन्त्येष्टि समेत गरिसकिएको खुलेको छ। डाक्टर रञ्जित झाले शव राख्ने क्रममा कोडिङ नगरिएका कारण कर्मचारीबाट गल्ती भएको स्वीकार गरेका छन्। उनले भने, यो अस्पताल प्रशासनको गम्भीर लापरवाही हो, यसको छानबिन गरी दोषीलाई कारवाही गर्नेछौँ। छोरीको अन्तिम पटक मुख देख्न समेत नपाएपछि मृतकका बुवा पूर्णबहादुर बानिया भावविह्वल भएका छन्। यस्तै दर्शकवृन्द, अब लागौँ अर्को खबरतर्फ। पूर्व राजा ज्ञानेन्द्र शाहले जनकपुर स्थित जानकी मन्दिरको दर्शन गरेका छन्। सोमबार साँझ जानकी मन्दिर पुगेर ज्ञानेन्द्र शाहले पूजाआजाका साथै दर्शन गरेका हुन्। जानकी मन्दिरमा पूर्व राजा ज्ञानेन्द्र शाहलाई जानकी मन्दिरका महन्त राम तपेश्वर दासले स्वागत गरेका थिए। शाहका समर्थकहरू मन्दिरमा पुगेका थिए। ज्ञानेन्द्र शाहले जनकपुरमा समर्थकहरूसँग पनि भेटघाट गर्ने बुझिएको छ। उनी आइतबार नै जनकपुर पुगेका थिए। दर्शकवृन्द, आजलाई यति नै। पुनः पनि अर्को न्युजमा भेट हुने बाचाका साथ हामी तपाईँहरूमाझ ओझेल पर्न चाहन्छौँ। हस्त नमस्कार। जय नेपाल, जय नेपाली।